So welcome back my YouTube channel. अहिले चाहिँ म बहिनीलाई लिनको लागि जाँदैछु खरिपाटी। अनि बहिनीको तालिम पनि सकिसकेको छ। अनि म चाहिँ त्यहाँ जाँदैछु। अब हेरौँ कस्तो हुन्छ। म ए साथीहरूलाई हेर्नु त कस्तो दामी है, ल कस्तो दामी देखिँदो रहेछ क्या यहाँ। फेरि तपाईँको पुरै यतिखेर धान सान काट्ने बेला भइसकेको रहेछ। ओइ कस्तो हो यार बाटो त यार। ल है साथीहरू, मैले आज बहिनीलाई लिन जाँदैछु। अब लाउरेलाई लिन आउँदा कस्तो हुँदो रहेछ, कस्तो झोलुतिनी रहेछ, त्यो सबै देखाउँछु तपाईँहरूलाई होइन। क्या देखिया छैन त यहाँ धान काट्ने बेला भइसकेछ यहाँ चाहिँ। अब हाम्रोतिर नि धान काटिसक्नु भयो होला है। अब खरिपाटी कताबाट जान्छ थाहा छैन, म जहिले गइरहेको बाटोबाट जान्छ होला सायद। कति धेरै उ हुने क्या यार, बाफ्रे। गाउँको भाइब चाहिँ आउँदो रहेछ यहाँ चाहिँ। बहिनीले फोन गरेर फेरि फोनै भिडियो नै काटियो यार, फेरि भनेर फेरि हेर्दैन अरे, लम्मै छिर्छन् त यार, लम्मै छिर्छन्। जानुहोस् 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 हजुर जानुहोस्। पहिलो प्राथमिकता भनेको हामी जहिल्यै पैदल यात्रीलाई दिन्छौँ, तर के गर्नु कोही कोही चाहिँ लम्मै छिरेपछि त अनि लम्मै छिर्नु भएन नि यार। यसो हेर्दै गर्नु पऱ्यो बाटो, बाटै नहेरी लम्मै छिर्दिन्छ यार। कस्तो मान्छे हो। आमामामामा, खटखट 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 मात्रै छ त यार, के साह्रो खटखट हो यार। लगभग लेफ्टन डाँडा कि क्याप्टन डाँडा हो यो फेरि, ए के पाइलट डाँडा हो कि के हो यो त नाम त खै आइपुग्यो यहाँ। ए क्याप्टन डाँडा कि लेफ्टन डाँडा हो यो, के रे यो? लप्टन चौतारी हो यो, लप्टन चौतारी। आमामामा कस्तो राम्रो छ नि है यो आर्मीहरूको त्यो जुन ब्यारेकहरू यस्तोहरू हुन्छ नि, त्यहाँ चाहिँ एकदम सफा लाग्छ क्या, एकदम दामी देखिन्छ है, एकदम सफा गरेर बनाइराखेको हुन्छ। हो यस्तो चाहिँ हुनु पर्यो क्या, अनि पो राम्रो लाग्छ आफूलाई पनि होइन। त्यो भएर चाहिँ मजा लाग्छ होइन। अब त्यत्तिकै होइन ए यार, अब फोहोरै फोहोर अरूतिर चाहिँ, तर आर्मीको जुन ब्यारेकहरू छ त्यसमा चाहिँ एकदमै सफा अनि ऊ हुन्छ क्या है, सफा हुन्छ। हेर्नु त पारी डाँडा दामी देखिरह होला, पारी डाँडातिर आमामामामामामामामा दामी देखिरह होला पारीतिर चाहिँ। बाफ्रे मान्छे कोही आइरहेको छैन फेरि हामीलाई। कसले अघि मलाई जिस्काइरहेको थियो, भिडियोमा क्याप्चर भइरह होला, जिस्काइरहेको थियो एउटा केटीले खै। क्या भन्ने क्या है। आमामामा यहाँ चाहिँ आमामामा ओइ मार्छ क्या हो। ल ल ल ल ल अब लाग्नुपर्छ है। यहाँ आज चाहिँ एक पिङ खेलेर जाउँ कि जस्तो लागिरहेछ। यहाँ अगाडि पिङ छ क्या साथीहरू, हेर्नु है, यहाँ अगाडि खतरा पिङ छ, तर के गर्नु अब छिर्न हामीले पाउँदैन होला सायदै। अब बहिनीलाई लिने ठाउँ पनि अब आइपुग्न पनि लाग्यो। आज हिँडिँदैछ जे भयो नि। आहा दामी देखिरहेको होला यार। अलिकति घोप्टाउनु पर्यो जस्तो लाग्यो। क्यामेरा चाहिँ अलिकति घोप्टाउँदा झन् दामी देख्छ नि त होइन। स्कुलको भ्यान रहेछ यो। अह पारीतिर कति राम्रो देखिएको यो भक्तपुरतिर त साह्रै मनपर्छ हौ मलाई। भक्तपुर र ललितपुर चाहिँ, काठमाडौँ चाहिँ अलिक फोहोरै लाग्छ क्या मलाई, फोहोर। अब यहाँ काठमाडौँको नजिकै हुँदा चाहिँ यतातिर यसो फ्रेस भएर आउनु चाहिँ साह्रै मजा लाग्छ। आहा होइन म त हो कि जस्तो लागेको थियो, होइन रहेछ, आरती हो कि भनेर फेरि मैले पनि बोलाइदिएको होइन रहेछ है। अब तालिम सकेर आउँदा त अर्कै फिल हुन्छ नि त होइन, मोडै अर्कै हुन्छ क्या, त्यस्तो लाग्छ। हेरौँ अब। पार्वती
एक झोला हो।
ए अटाएछस् त अनि यसमा?
अटायो त नि, गाह्रो छ नि झोला बोकेर होइन।
ए ल ल गाह्रो छ, ल बस अब।
Bye bye.
अब हामी चाहिँ अब लाग्यौँ है, अब सररै अब हामी लाग्छौँ। अब लाउरेहरूलाई भेटाएर पनि आइसक्यौँ है। लाउरेहरूको देख्नुभयो होला अवस्थाको चर्तीकला है।
यहाँ थिच्नुपर्छ, यहाँ यसो थिच्छ। ओ लाउरेहरूको यस्तो हुन्छ है चर्तीकला। लाउरेहरू यसरी हिँड्छ झोला सोला बोकेर है। अब मान्छेभन्दा ठुलो ठुलो झोला बोक्दो रहेछ है।
मान्छेभन्दा ठुलो झोला।
के गर्नु है गाइज, अब यस्तो झोला देखाइदियो अलिक पछाडि सर, यतापट्टि फर्किँदा, यता मुनि फर्किन हो, यसरी बोक्नुपर्छ। अब के गर्ने, जिन्दगी यस्तै हो, सबजना दुःख नगरिकन हुँदैन। के गर्नु, हामी पनि दुःख गर्दैछौँ। पिङ खेलेर जाने हो,
झोला चाहिँ तिमीले क्या।
झोलासहित पिङ खेल्नुपर्छ सही सही है, मजा आउँछ। आज मैले खोजेको भिडियो आउँदैछ साथीहरू। यस्तो हो नि त, के भन्नु छ,
लास्टै क्या भारी चाहिँ टन्नै बोक्न पर्ने क्या हाम्रो त।
जिन्दगी नै भारी हो, जिन्दगी नै
अस्ति नै पनि एउटा ठुलो झोला लगेर गइसक्यो र पनि अटाइ नअटाइ सामान त
साह्रै गाह्रो छ। अब
अझ दुईटा करेन्ट बाँकी थियो,
के गरिस् त?
पकाएर खाएर आएको।
ए करेन्ट थियो पकाएर खाएर सेट।
अझै त्यहाँ तिनवटा मामा चाउचाउ बाँकी नै छ।
कहाँ यहाँ खाँदैछौ क्या हो?
खाँदै जाने हो अहिले।
होइन नि, तैँले छोडाउँदै दिन्छस्, मैले खान्छु। हो हो हो, त्यस्तो पो हो त नि।
ढोकामै छ त्यहाँ।
किनभने टक्क लाएर यहाँ हातमै छ।
ओए चित्रसेन धोक्रो।
मामा चाउचाउ ल, समा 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 मामा चाउचाउ खाँदै जाने हो यार जिन्दगी। तर आर्मीको यो ब्यारेकहरू चाहिँ किन सफा हुन्छ यार, यस्तो सफा हेरौँ न।
त्यहाँनिर बेलुका बिहान पनि फिटिङ गर्नुपर्छ, अनि बेलुका पनि फिटिङ गर्नुपर्छ।
अँ अँ
खेल परेडमा यसो मिलाएर खेल खेल्ने खेल्छ, नखेल्ने भए सरसफाइ गर्ने हो, बन्दोबस्ती गर्ने हो नि त।
अँ अँ ए त्यो भएर रहेछ है।
त्यही भएर
अनि हातमा हालेर खुवाइदिएन तेरो दाजुलाई। अब भाउजू छैन यहाँ अहिले। ओ एकछिन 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 पछि यहाँ चर्तीकला नदेखाउँ, फेरि यो ठाउँमा चर्तीकला देखाउन मिल्दैन गाइज। त्यो भएर उता तलतिर चाहिँ हामी देखाउँछौँ। अलि अनुहार यता फर्काएर बस। आमा कम देखिन्छ यहाँ, कम दामी देखाएको छ यार, दामी देखाएको छ है साथीहरू। कति वर्ष भयो तैँले जागिर खाएको?
खबर छ।
6 वर्ष भइसक्यो। दुःख छ कि जागिरमा रमाइलो छ?
रमाइलो छ सर, साह्रो रमाइलो तालिम गरेर आइयो यसपालि त।
तालिम चाहिँ भइराख्दो रहेछ है।
भइरहेको छ त।
तालिम त जहिले तालिम हुँदो रहेछ, के तालिम जहिले तालिम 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 मात्रै हुँदो रहेछ है।
बिहामै फिट हुनलाई तालिम गर्नुपर्छ। भोलिपर्सि युद्ध पऱ्यो भनेदेखि आफू भारी बोकेर पनि दौडिन सक्नुपर्छ।
अँ अँ
अहिले पो गाडी गाडीमा हिँड्छन् मान्छे, अहिले त हामी त हिँड्ने हो 42 किलोमिटर, 42 किलोमिटर 42 केजी बोकेर हो।
अँ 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 42 किलोमिटर 42 केजी बोकेर।
टन्नै। अनि त्यसो भयो भने अहिले प्र्याक्टिस गऱ्यौँ भनेदेखि पछि परेको खण्डमा त आफूले गर्न सकियो नि त।
अँ सक्यो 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 एकदमै। त्यो त गर्नु नै पर्यो होइन। आमामामा हो तेरिका हो नि। अनि त्यही भनेर ट्याक्क हालिदियो, अनि फटटट पारेर ल्याएँ। ओइ ओइ ओइ
तपाईँले खाल्टाङ खुल्टाङ बाटो हिँड्नुहुन्छ क्या, अलिक चलाएर हिँड्नु।
खाल्टाङ खुल्टुङ है साथीहरू, खाल्टाङ खुल्टुङ बाटो। अब यस्तै हो। अब हाम्रो भिडियो उता फर्काउनु पर्छ, यसो पारेर उता फर्काउनु पर्छ हो। अब यस्तो छ क्या यहाँ चाहिँ। अब हाम्रो के भन्ने यस्तै हो।
अनि भाइहरू त पुरै भाइरल भइसक्यो गाउँको भिडियोले।
अँ गाउँको भिडियोले पैसा नि कमाइरहेछ क्या केटाहरूले, गाउँकै भिडियोले पैसा नि कमाइरहेछ।
ओरिजिनल भिडियोले कमाउँछ क्या मेन भनेको देखावटीले भन्दा नि।
अँ लाउरेको मामा चाहिँ खायो है।
मैले मामा चाउचाउ व्यापार गरेको नि, व्यापारमा ट्रेनिङमा व्यापार पनि गर्नुपर्छ।
ए सबै गर्नुपर्छ है।
अनि अब जस्तो सिभिल IT भएर पनि काम गर्नु पऱ्यो नि त।
अँ त्यो चाहिँ भन्न मिल्दैन, के कुरा त्यो के को तालिम त्यो चाहिँ भन्न मिल्दैन साथीहरू।
त्यतिखेर मिल्दैन। अनि त्यतिखेर चाहिँ आफू सिभिल ड्रेस लगाएर व्यापारी बनेर अनि मैले सिनियर सरलाई मामा चाउचाउ 100 रुपिसको बेचेको।
अँ ए दामी भएछ नि त त्यो त, राम्रो हो। लाउरेहरूले त्यति गर्नु राम्रो हो त।
लाउरेहरूले खैनी यसरी खान्छन्,
अँ त्यो चाहिँ हो।
म चाहिँ चाउचाउ खाने हो।
अँ सही हो।
चाउचाउ धेरै मात्रामा त खानुहुन्न, तर कहिलेकाहीँ मिठो मुख मिठासको लागि चाख्ने मात्रै हो।
अँ चाख्ने हो। तर मलाई चाउ त फेभरेट हो यार। ओए ओए जे भयो नि, अँ जे भयो नि अब तँ खाँदै गर।
यस्तो चाउचाउ मामा चाउचाउ दाइ मैले होइन 3 बन्डल खन्ने किनेको,
अँ
दुईवटा त कस्तो बढी बढी फुल प्याकवाला थियो।
ए तँ चाहिँ अब गर्दै गर, म चाहिँ अब बोल्ने मात्रै हो, तँ खाँदै गर। मेरो दाँत के ढाड के अरे यो टाउको दुख्छ क्या फेरि।
के गर्यो भने
यो हेलमेट सानो छ क्या, अर्कै हेलमेट हो।
जाम हुने बाटो सकिसक्यो नि यार।
यो ढिलो यार,
होइन, आज यता साइडमा जाम रहेनछ, मैले अघि नै विचार गरिसकेँ।
हामी घुम्नलाई हिँडेको।
होइन, यस्तोमा हिँड्दा नि चाक दुख्दो रहेछ हौ।
चाँगु नारायण होइन, हामी भक्तपुर दरबार स्क्वायरबाट हिँड्दै हिँड्दै चाँगु नारायण पुगेर फर्केर आएको ल।
चाँगु नारायण।
चाँगु नारायण त्यो स्कुटीमा बाइकमा जाँदा त सजिलै लागेको थियो, महाकाल हिँड्दै जाँदा त 12 बजीको नि।
हिँड्दै जाँदा टाढा छ नि।
आधा बेची अनि सकिन
स्कुलभित्र नै फलफुल बेचिरहेको छ र।
कोही साइडमा बसेर बेचेको है, छिटो हुन्छ भन्नु मात्रै हो।
लास्टै गाह्रो। हेलो हेलो, के छ? हामी यहाँ आइसक्यौँ, अब हामी बेकरीमा आइसक्यौँ। ल फाइनल्ली हामी चाहिँ बेकरी आइसक्यौँ अहिले चाहिँ होइन।
यहाँ आएर खानु न।
हो साउनी कता हो? ल आरती नि यहाँ आइझरिसक्यो अनि म नि यता आइसकेँ। अब अहिलेको लागि चाहिँ भिडियो यति नै, आजको लागि भिडियो यति नै। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भयो, thank you so much. र मिठो केकको लागि चाहिँ बिलाइफ बेकरीलाई सम्झनु होला।